प्रधानमन्त्री शेरबहादुर देउवाले नारायणगढ मुग्लिन सडक खण्डको स्तरोन्नतिको काम चाँडै सम्पन्न गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्रीले मुलुककै लाइफलाइनका रूपमा रहेको नारायणगढ मुग्लिन सडक खण्डको काम छिटो सक्न निर्देशन दिनुभएको हो। आज बिहान हेलिकप्टरबाट चितवनको आपटारी स्थित दियालो बंगला पुग्नुभएका प्रधानमन्त्री देउवाले स्थलमार्ग हुँदै नारायणगढ मुग्लिन सडक खण्डको 20 किलोमिटर सेती दोभानसम्म निरीक्षण गर्नुभएको हो।
अध्ययन गरेर सधैँ पहिरो आउने कुरालाई बन्द गर्नुपर्ने, साथसाथै पहिरो आउने कुरा भयो, सदाका लागि समस्या पनि भयो। त्यस कारणले यो अब अहिले बाटो बनाएर बाटो सकेपछि चाहिँ यो 24 घन्टा खोल्ने दसैंसम्म गराउनु पऱ्यो। त्यसपछि चाहिँ कसरी यो चाहिँ भोलिका दिनमा नहोस् भनेर हामीले सोच्नुपर्ने।
निरीक्षण पूर्व जुगेडीमा नारायणगढ मुग्लिन सडक आयोजनाका कर्मचारी र प्राविधिकलाई निर्देशन दिनुहुँदै प्रधानमन्त्री देउवाले सरकारले निर्माणका लागि सबै सहयोग गर्ने र दसैंसम्म बाटो राम्रो बनाउन निर्देशन दिनुभयो। निरीक्षणको क्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री वीरबहादुर बलायरले नारायणगढ मुग्लिन सडकको कामलाई सरकारले उच्च निगरानीमा राख्ने बताउनुभयो।
प्रगति हेर्नका लागि धेरै कुर्नुपर्ने र सिंहदरबारको टेबलमा कागजमा हेर्नुपर्ने कुनै आवश्यकता छैन। 2 घन्टामा चाहिँ मुग्लिन खण्ड पुगिन्छ र त्यो जतिखेर त्यो पैदल मार्ग अथवा रोड मार्गबाट पनि हुनसक्छ, त्यो माथिल्लो मार्गबाट पनि हुनसक्छ, जतिखेर पनि हुनसक्छ। अब दत्तचित्त भएर अनुगमनको निगरानीमा चाहिँ यो खण्ड चाहिँ परेको छ।
36 किलोमिटर रहेको नारायणगढ मुग्लिन सडकको स्तरोन्नतिको काम सुरु भएको 28 महिना बितिसक्दा करिब 54% मात्र काम भएको छ।